मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर। मत्ती 6:1 मानिसहरूले देखुन् भनी असल कार्य गर्नेहरूलाई प्रभु येशूले कठोर आलोचना गर्नुभएको छ। उहाँले त्यस्ता मानिसहरूको हरेक स्वधर्मी नियत प्रकट गरिदिनु भएको छ। उहाँले तिनीहरूलाई पाखण्डीहरू शब्द प्रयोग गर्नुभएको छ, जसको मौलिक ग्रिक अर्थ हुन्छ अभिनयकर्ता। पहिलो शताब्दीका कलाकारहरूले मुकुन्डो लगाउँदथे, त्यसकारण पाखण्डी त्यस्तो व्यक्ति हो जसले मुकुन्डो लगाउँदछ, झुटो प्रस्तुति गर्छ र अरूबाट प्रशंसाको लागि काम गर्छ। येशूले यसो भन्नु भएन, राम्रो काम नगर, न त उहाँले तिम्रा असल कामहरू नदेखिउन् नै भन्नुभयो। हामीले सुकर्म गर्नुपर्छ र मानिसलाई सकारात्मक प्रभाव पार्नको लागि तिनीहरूमध्ये केही देखिनै पर्छ। त्यसकारण स्पष्ट बनौँ, असल काम गर्नु एक असल कुरा हो। देखिनको लागि असल काम गर्नु चाहिँ असल कुरा होइन। वास्तवमा देखिनको लागि असल काम गर्नु एक गम्भीर अपराध हुन सक्छ। कारण यहाँ छ, पाखण्डले मानिसहरूलाई परमेश्वरबाट फर्काउँछ। जब परमेश्वरलाई खोज्नेहरूले आराधना वा भजनहरूमा सबै मिलेर मनोरञ्जनात्मक कार्यक्रमहरूमा प्रस्तुत गरे जस्तो देख्छन्, जब तिनीहरूले चिप्ला कुराहरू, शब्दहरू, पोसाकहरू, केशहरू, आफ्नो शारीरिक सुन्दरताहरू भएका विश्वासीहरूको भिडको चासो अनुसार प्रचार गरेको र परमेश्वरबाट बाहिर राखेको देख्छन्। जब सङ्गतिमा सत्सङ्गमा आउनेहरू देखिनको लागि तडक भडक पोसाकहरू पहिरन्छन् र आफ्ना दान वरदान भेटीहरूको बारेमा हल्ला गर्छन्, जब मानिसहरू परमेश्वरलाई देख्न उसको महिमामा प्रवेश गर्छन्, तर महिमाकै कारण उनीहरूले परमेश्वरलाई देख्न सक्दैनन्, तब यस्तो नसोच्नुहोस् कि परमेश्वरले ती सबै कुराप्रति कुनै प्रतिक्रिया जनाउनु हुँदैन। प्रभु यो मामिलामा स्पष्ट हुनुहुन्थ्यो। त्यसै भएर उहाँले भन्नुहुन्छ, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। धन्यवाद छ परमेश्वरलाई। त्यसैले हामी कसको लागि, के को लागि, कसरी परमेश्वरको महिमा गरिराखेका छौँ, सो आफैले आफैलाई जाँचौँ र परमेश्वरको स्वभावमा, परमेश्वरको स्वरूपमा रहेर, परमेश्वरको सत्यतामा रहेर हामी साँचो परमेश्वरलाई नै आराधना दिने, साँचो परमेश्वरलाई नै महिमा दिने प्रयास गरौँ। साँच्चै तिनीहरूलाई परमेश्वरले हमेसा स्वर्गबाट हेर्नुहुन्छ, ताकि यिनीहरू नै मेरा परमेश्वर, मेरो परमेश्वरले तयार पार्नु भएको, आफ्नो महिमाको लागि बनाउनु भएको असल र पवित्र जाति हुन्। धन्य हुन् तिनीहरू जसले के गर्नेछन्, परमेश्वरलाई देख्नेछन्। परमेश्वरलाई धन्यवाद। येशू प्रभु।